नमस्कार, सरोकार दिनभरमा स्वागत छ। पूर्व मेचीदेखि पश्चिम काली, उत्तर कैलाशदेखि दक्षिण केचन कौलसम्मका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा। अब सरोकार दिनभर विस्तारमा। तिहारको मुख्य दिन अर्थात् यमपञ्चकको पाँचौं दिन सोमबार भाइटीका लगाइएको छ। दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य एवं ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाई यो पर्व मनाइन्छ। तिहारमा विशेष विभिन्न सात रङको ठाडो टीका लगाइदिने चलन छ। भाइटीकामा दिदीबहिनीले दाजुभाइलाई टीका लगाइदिएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गरिन्छ। दाजुभाइलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहिआएको छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डे, अश्वत्थामा, बलि, व्यास, हनुमान, विभीषण, कृष्णाचार्य र परशुराम गरी अष्टचिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना धर्मराज, गणपत्या दियोनस पत्यन्त देवताको समेत पूजा आजा गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री र गोदावरी लगायतका फुलका माला लगाइदिने गरिन्छ। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मसला र सेलरोटी लगायतका मिठा मिठा खानेकुरा दिने र दाजुभाइले दिदीबहिनीहरूलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक परम्परा रहेको छ। नववर्ष नेपाल सम्बत 1141 सोमबारदेखि प्रारम्भ भएको छ। दासत्व जीवन व्यतीत गरिरहेका देशवासीलाई ऋणबाट मुक्त गरेर मुलुककै नामबाट शंखधर साख्वाले यस दिन नेपाल सम्बत स्थापना गर्नुभएको हो। लिच्छवी राजा राघवदेवको शासनकालमा साख्वाले गर्नुभएको अद्वितीय योगदानको कदर गर्दै नेपाल सरकारले साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेको छ। यसैबीच सहकारी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले नेपाल सम्बत 1141 को अवसरमा भक्तपुरको मध्यपुर थिमे स्थित शंखधर साख्वाको प्रतिमामा माल्यार्पण गर्नुभएको छ। सो अवसरमा उहाँले नेपाल सम्बत एकल जातिको मात्र नभई सबै नेपालीको मौलिक सम्बत भएको बताउनुभयो। विगतमा भाइटीका र किजा पूजा एकै दिन गरिँदै आएकामा केही वर्षदेखि फरक फरक दिनमा मनाउन थालिएको प्रसङ्ग कोट्याउँदै उहाँले केही वर्ष यता तिथिमा देखिएको घटबडका कारण दुई दिन मनाइने गरिएको उल्लेख गर्नुभयो। नेपाल सम्बतको नयाँ दिनले हरेक वर्ष प्रेरणा शंखधर साख्वाको योगदानलाई सम्झने गरेको मन्त्री श्रेष्ठले बताउनुभयो।
शंखधर साख्वाप्रति नै म भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु र शंखधर साख्वालाई राष्ट्रिय विभूतिको तहसम्म ल्याउनु हुने पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईजीलाई पनि मैले सम्झन्छु। उहाँलाई नसम्झँदा अन्याय हुन्छ। यो आन्दोलनका नायक पूर्व मन्त्री, भाषा जाति संस्कृति क्षेत्रका चाहिने महत्त्वपूर्ण व्यक्तित्व स्वर्गीय पद्मरत्न तुलाधरजीलाई पनि सम्झिन्छु। उहाँहरू जस्ता सबै अग्रजहरूले हिजोको दिनमा अप्ठ्यारो स्थितिमा शंखधर साख्वा नेपाल भाषा यो नेपाल सम्बत 1141 भन्दा अगाडि शंखधरको भूमिका र त्यसबाट सञ्चालित यो सम्बत र यो सम्बतलाई राष्ट्रिय मान्यता दिलाउनेदेखि लिएर यसका प्रवर्तक शंखधर साख्वालाई राष्ट्रिय विभूतिसम्म घोषणा गराउने र अहिले पनि यो आन्दोलन म यसको सल्लाहकार भइसकेँ, अहिले पूर्णता पाएको छैन, अझ पनि यसमा केही आंशिक केही समस्याहरू बाँकी छन्, त्यसलाई पूर्णता दिन हामी छलफल गरिरहेका छौँ। यस्तो खालको चाहिँ नि यो आन्दोलनका व्यक्तित्वहरूलाई यदि हामीले बिर्स्यौँ भने इतिहास भुलेपछि वर्तमान अल्मलिन्छ, वर्तमान अल्मलिएपछि भविष्य अनिश्चित हुन्छ। त्यसकारण इतिहासको सम्मान गर्न जान्नुपर्छ। मूलत शंखधर साख्वाप्रति हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ र उहाँको सम्मान र उहाँको चाहिने योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई यो ठाउँमा स्थापित गराउने आन्दोलनका नायक पद्मरत्नजीलाई पनि सम्झ्यौँ र उहाँलाई राष्ट्रिय विभूतिको तहमा सरकारको प्रधानमन्त्री भइरहँदा ओमकार श्रेष्ठ तत्कालीन संस्कृत मन्त्री उहाँले राखेको प्रस्तावको आधारमा क्याबिनेटले ठाडो प्रस्तावबाट राष्ट्रिय विभूति घोषणा गरिएको हो। त्यसकारण त्यस्ता अग्रजहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु।
मन्त्री श्रेष्ठले सरकारले राजधानीको रत्नपार्कमा शंखधरको शालिग बनाइरहेको उल्लेख गर्दै नेपाल सम्बतलाई सरकारी कामकाजमा तथा व्यावहारिक प्रयोगमा ल्याउन आवश्यक रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सम्बत 1141 को अवसरमा पठाउनु भएको सन्देश वाचन गरिएको थियो। 5 वर्षपछि सर्वसाधारणले रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिरमा पूजा तथा दर्शन गर्न र भाइटिका लगाएका छन्। कोरोना भाइरसको संक्रमणलाई मध्यनजर राख्दै मन्दिरको दर्शन, पूजा र भाइटिका लगाउन सर्वसाधारणहरू रानीपोखरी पुगेका थिए। दिदीबहिनी नहुनेहरू भाइटिकाका दिन यस मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाउने गर्छन्। दिदीबहिनी नहुनेका लागि प्रत्येक वर्ष भाइटिकाको दिन काठमाडौँको रानीपोखरीका बीचमा रहेको बालगोपालेश्वर मन्दिर खुलाइने प्रचलन छ। विक्रमसम्म 2072 सालको गोर्खा भूकम्पबाट क्षतिग्रस्त बनेको मन्दिर पुनर्निर्माणपछि पहिलो पटक खुल्ला गरिएको हो। बालगोपालेश्वर मन्दिर वर्षमा एकपटक भाइटिकाकै दिन खुल्छ। बालगोपालेश्वरमा पुगेर भाइटिका लगाउन पाएपछि सर्वसाधारणले खुसी व्यक्त गरेका थिए।
होइन, यो हाम्रो पालो अनुसार हुन्छ। अब यो साल हाम्रो पालो छ भने अर्को साल हाम्रो दाईको पालो छ। हामी अर्को साल चाहिँ हुँदैन, फेरि अर्को साल हुन्छ। वर्ष बिराएर पालो हुन्छ। योभन्दा अगाडि चाहिँ तपाईँको यो तयार नहुँदा यो भत्किएको बेलामा भुइँचालो पछि भत्किँदाखेरि चाहिँ हामीले यो पुलको यो मुख छ नि अगाडि, त्यहाँनिर बालगोपालको मन्दिरलाई राखेर हामीले त्यहाँ टिका लाउने गरेका थियौँ होइन। अब अहिले चाहिँ अब यो तयार भयो नि त, अब यति राम्रो भएको छ, जे होस् खुसी।
दर्शन गर्न आउँछु भन्ने हिसाबले चाहिँ नि आएर बहिनीहरू लगै हातबाट सबै आफ्नो नेपाली दाजुभाइ दिदीबहिनी सबै 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी एउटै हो। जसले लगाए पनि आखिर मान्नुपर्ने सबैलाई आफ्नै आफ्नै परिवारसँग सरह मान्नुपर्छ। र अब सबैलाई चाहिँ यो अहिलेको रोग महामारी रोगबाट चाहिँ सबैलाई यसबाट चाहिँ मुक्ति होस्। हामीहरूले पनि यसलाई चाहिँ आफ्नो सुरक्षा अनुसार चाहिँ हिँडेर सबैले चाहिँ नि अरूलाई पनि अप्ठ्यारो नपार्ने, आफूलाई पनि सुरक्षित तरिकाले आफूलाई।
काठमाडौँ महानगरपालिका र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहकार्यमा यस वर्षको भाइटिकाका लागि बिहान 5 बजेदेखि साँझ 7 बजेसम्म बालगोपालेश्वरको दर्शन गर्ने व्यवस्था गरिएको हो। नेपालमा सोमबार थप 1197 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,10,973 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ भने हालसम्म 1230 जनाको कोरोनाकै कारण ज्यान गएको छ। त्यस्तै थप 2934 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 1,76,364 जना कोरोना मुक्त भएका छन्। हाल आइसोलेसनमा 33,379 जना छन् भने क्वारेन्टिनमा 1013 जना रहेका छन्। हालसम्म 16,13,911वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भाइटिका लगाउनु भएको छ। प्रधानमन्त्री ओलीलाई उहाँकी बहिनी कौशल्या कोइरालाले तिहारको भाइटिका लगाइदिनु भएको हो। बहिनी कौशल्या कोइरालाले पनि प्रधानमन्त्री ओलीको हातबाट टीका लगाउनुभयो। बिहान 11:37 को शुभ साइतमा बहिनी कौशल्याले दाजु केपी शर्मा ओली र भाउजू राधिका शाक्यलाई भाइटिका लगाइदिनु भएको हो। प्रधानमन्त्री ओलीका अन्य दिदीबहिनी काठमाडौँमा नरहेका कारण बहिनी कौशल्याले मात्र उहाँलाई भाइटिका लगाइदिनु भएको हो। नेपाली कङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 8 का सभापति एवं लोकतान्त्रिक नेवा खलका केन्द्रीय कोषाध्यक्ष स्वर्गीय जुद्धरत्न बज्राचार्यको तेस्रो पुण्यतिथिमा दीप प्रज्वलन गरिएको छ। काठमाडौँ जिल्ला क्षेत्र नम्बर 8 र 9 एवं लोकतान्त्रिक नेवा खल र गणेशमान सिंह वृद्धाश्रमले सोमबार काठमाडौँको बसन्तपुरमा दीप प्रज्वलन गरेको हो। कार्यक्रममा कंग्रेसका नेता प्रकाशमान सिंह लगायतको उपस्थिति रहेको थियो। नेता सिंहले नेपाली राजनैतिक परिवर्तनमा बज्राचार्यले खेल्नुभएको भूमिकाको स्मरण गर्नुभएको थियो।
यो चाहिँ जुन चिर शान्तिको कामना पनि म गर्न चाहन्छु र जुद्धरत्नजीको यो खास गरेर नेपाली कङ्ग्रेस पार्टीको यो काठमाडौँ जिल्लामा उहाँ चाहिँ क्षेत्रीय सभापति पनि हुनुभएको र उहाँले चाहिँ धेरै यो सङ्गठनमा धेरै कामहरू चाहिँ उहाँले चाहिँ गर्नुभएको र उहाँ यो काठमाडौँ महानगरपालिकाको वडा अध्यक्षज्यू, वडा अध्यक्ष पनि भइसक्नु भएको भनेपछि 22 को भनेपछि उहाँको यो चाहिँ जुन यो चाहिँ निधनको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीलाई अन the whole समग्रमा धेरै नै हामीलाई चाहिँ क्षति पुगेको छ र त्यो यो चाहिँ 3 वर्षको यो चाहिँ पुण्यतिथिमा चाहिँ हामी यहाँ भेला हुँदाखेरि उहाँको यो चाहिँ जुन अधुरा कामहरू जुन छन् ती कामहरूलाई चाहिँ पुरा गर्नुको लागि हामी सबै चाहिँ एकजुट भएर हामी चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ।
विक्रमसम्म 2010 चैत्र 11 गते काठमाडौँमा जन्मिनुभएका बज्राचार्यको मस्तिष्कघातबाट विक्रमसम्म 2074 मङ्सिर 1 गते 64 वर्षको उमेरमा निधन भएको थियो। पश्चिम वायुको प्रभावले आगामी 3 दिन देशको अधिकांश स्थानमा वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागले सोमबार एक बुलेटिन निकालेर पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशको अधिकांश स्थानमा हल्का वर्षाका साथै उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जनाएको छ। हाल देशको सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली भई केही स्थानहरूमा वर्षा तथा हिमपात भइरहेको छ। त्यस्तै प्रदेश 1 का पहाडी भूभागमा आंशिक बदली हुनुका साथै बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। रातिदेखि देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम र कर्णाली प्रदेशको 1 वा 2 स्थान लगायत गण्डकी, बागमती र प्रदेश नम्बर 1 का केही स्थानमा हल्का वर्षाको सम्भावनाका साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार सोमबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 8.7 र अधिकतम तापक्रम 24.2 डिग्री सेल्सियस रहेको छ। त्यस्तै सोमबार सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 1.0 डिग्री र सबैभन्दा धेरै विराटनगरको अधिकतम तापक्रम 32.7 डिग्री सेल्सियस रहेको छ। डोल्पामा हिमपात भएको छ। सोमबार बिहानैदेखि परेको हिमपातले डोल्पाको जनजीवन कष्टकर बनेको छ। भाइटिकाकै दिन जिल्लाको माथिल्लो र तल्लो डोल्पाको विभिन्न स्थानमा वर्षासँगै परेको हिमपातले यहाँको जनजीवन कष्टकर बनेको हो। हिउँ परेपछि डोल्पामा चिसो अत्यधिक बढेको स्थानीयवासीको भनाइ छ। माथिल्लो डोल्पा स्थित सेफोक्सुन्डो, डोल्पो बुद्ध र छार्का ताङसोङ गाउँपालिकामा पर्ने फोक्सुन्डो, सालदोङ, धो, तिन्जे, छार्का, मुकोट लगायत बस्तीहरूमा आइतबार रातिदेखि नै हिमपात सुरु भएको से फोक्सुन्डो गाउँपालिका 8 का वडा अध्यक्ष निमा लामाले जानकारी दिनुभयो। हिमपातका कारण फोक्सुन्डो ताल आसपासमा 2 इन्चसम्म हिउँ जमेको र अहिले पनि निरन्तर रूपमा हिमपात भइरहेको उहाँको भनाइ छ। बाक्लो हिउँ जमेका कारण माथिल्लो डोल्पाका डाँडापाखा र विकट बस्तीहरू सेताम्य भएका छन्। चौरी लिएर तल्लो डोल्पा आउने भोटवासी बाटैमा रहेकाले निकै अप्ठ्यारोमा परेको वडा अध्यक्ष लामाको भनाइ छ। माथिल्लो डोल्पाका बासिन्दाले बौद्ध धर्म मान्ने भएकाले तिहार भने मनाउँदैनन्। त्यसैगरी तल्लो डोल्पामा पर्ने सहरतारा, दुनै, जुफाल, रह, त्रिपुराकोट, पहाडा, काइगेउ, रिमी, नर्कु, लौ, लिकु लगायतका गाउँ बस्तीमा बिहानैदेखि वर्षा सुरु भएको छ।